अनि यहाँ पसलै खोलेको छैन त तपाईँको?
त्यो कुम्भ मेला चाहिँ होइन, अरू अरू मेलामा चाहिँ गएको।
अरू पसल धेरै सामान खोलेन नि अस्ति एक हप्तै।
3 दिन खोले हो, 4 दिन।
हजुर।
चिया खुवाउनु होइन के भन्नु, के आउनु भन्न।
भित्रै बनाउन खोजेको। त्यही त त्यो बनाउनु भने त्यसलाई टेन्डर भयो, सबै लेबर टाँगेर आउँछ।
रमेश कर्माचार्य। एक वर्ष माघ 1 गते।
पहिला मलाई कालो पुलको
हाम्रो वडाको नयाँ छोरी फेरि है।
समृद्ध महानगर नित्यनाथ पुनर्निर्माण कार्यको आज शिलान्यास कार्यक्रम रहेको छ। यो ऐतिहासिक नित्यनाथ पुनर्निर्माण कार्यको महत्त्वपूर्ण कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 नवाली टोलमा रहेको ग्वल नासद्यशे अर्थात् नित्यानन्द भवन शिलान्यास समारोहमा हामी उपस्थित भएका छौँ र यस शिलान्यास समारोहमा शिलान्यासका लागि प्रतिनिधि सभा सदस्य पूर्व स्वास्थ्य मन्त्री माननीय गगन कुमार थापाज्यूका काठमाडौँ महानगरपालिकाको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। आदरणीय महानुभावहरू, हाम्रो छोटो कार्यक्रम छ, यो ऐतिहासिक कार्यक्रम हो। यो ऐतिहासिक कार्यक्रमबाट काठमाडौँभित्र रहेका हाम्रा जे जति तीर्थस्थलहरू छन्, मन्दिरहरू छन्, सप्तलहरू छन्, देवलहरू छन्, काठमाडौँ महानगरपालिकाले सकेको पुनर्निर्माण कार्य अगाडि बढाइराखेको छ। आज नित्यनाथ भवनको शिलान्यासका लागि प्रतिनिधि सभा सदस्य नित्यनाथ भवनको शिलान्यास समारोहमा यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का सदस्य अध्यक्ष, वडा नम्बर 30 का सदस्य अध्यक्षज्यू,
बस्छु नि म, सबैजना कामै छ कि धेरै गरेपछि धेरै खिच्नु हुँदैन क्या, अलिक बोल्ने हो धेरै टाइम हुँदैन त्यो।
ऐतिहासिक नित्यनाथ भवनको शिलान्यास कार्यक्रम पछाडि हाम्रो औपचारिक कार्यक्रम हुनेछ, छोटो कार्यक्रम रहनेछ।
यो ऐतिहासिक भवन शिलान्यास अवस्थामा रहेका भवनहरूको संरक्षणका लागि, तिनीहरूको पुनर्निर्माणका लागि अझ प्रेरणा पनि हामी ग्रहण गर्नेछौँ। 5 ठाउँमा पूजा भइराखेको छ, शिलान्यास कार्यक्रम अगाडि बढेको छ, पूजा अर्चना भइराखेको छ। काठमाडौँ महानगरपालिकाले यस किसिमको हाम्रा ऐतिहासिक स्थलहरू, ऐतिहासिक देवलहरू, ऐतिहासिक भवनहरू, मठ मन्दिरहरू पुनर्निर्माण कार्यक्रम, तिनीहरूलाई जीवित राख्ने कार्यक्रम तीव्र रूपमा अगाडि बढाइराखेको छ। विशेष गरेर सम्पदा तथा पर्यटन विभागबाट काठमाडौँ महानगरपालिका र आज हामी यस ऐतिहासिक नित्यानन्द भवनको शिलान्यास समारोहमा उपस्थित भएको शिलान्यासका लागि प्रतिनिधि सभा सदस्य, पूर्व स्वास्थ्य मन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री श्रद्धेय गगन कुमार थापाज्यू पूजा अर्चना गरिराख्नु भएको छ। उहाँको हातबाट शिलान्यास भइराखेको छ। उहाँको आराधनाबाट यो ऐतिहासिक भवनको शिलान्यास भई नित्यनाथ भवनको शिलान्यास भइराखेको छ। आदरणीय महानुभावहरू, नित्यनाथ भवन ऐतिहासिक भवन प्राप्त जानकारी अनुसार 90 सालको भूकम्पमा पूर्ण रूपमा क्षति भएको थियो। त्यस पछाडि जे जति अवस्था रहेको थियो, दुई तला नै भत्केको अवस्था, त्यो अवस्थामा पनि पूजा अर्चना नियमित रूपमा गरिराखिएको थियो र 2 वर्ष मात्र पूजा अर्चना रोकिएको जानकारी प्राप्त भएको छ। तर आगामी दिनमा अझ यसलाई अगाडि बढाउनका लागि